नेपाल टेलिभिजनको प्रस्तुति Dohori Champion, co-produced by Key Entertainment, life insurance partner Reliance Life Insurance, खुलेर जिउँ। Sponsored by Rajhans Soya Health refined soya oil, Yati carpet, हाम्रो संस्कृति, डिस होम खुसीको कनेक्सन, हर्पल ब्रान्डको नयाँ प्रस्तुति शुभ मालिका जिरा मसिनो चामल, hospital partner Nepal Medicity for a healthy and prosperous nation, radio partner Himalaya FM network, digital partner Key Digital, marketed by Key Advertising.
नमस्कार, सेवा सेमुना यहाँहरूको लोकप्रिय कार्यक्रम दोहोरी च्याम्पियनको आजको विशेष भागमा यहाँहरू सबैलाई हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन।
नमस्कार, सेवा सेमुना।
प्रतिस्पर्धा दोहोरीको संरक्षण संस्कृतिको।
हजुर, नेपाल टेलिभिजनको प्रस्तुति यो कार्यक्रम दोहोरी च्याम्पियन। यस कार्यक्रमको लाइफ इन्सुरेन्स पार्टनर रहेको छ रिलायन्स लाइफ इन्सुरेन्स र यस कार्यक्रमको हस्पिटल पार्टनर रहेको छ नेपाल मेडिसिटी।
त्यस्तै गरी यस कार्यक्रमको प्रायोजक रहेको छ राजहङ सोया हेल्थ, यति कार्पेट, सुवमालिका, जिरा मसिनो चामल।
आजको प्रतिस्पर्धी कलाकारहरू पनि उपस्थित भइसक्नु भएको छ। हामी
त्योभन्दा अगाडि प्रतिस्पर्धी कलाकारहरूलाई आवाजमा साथ दिने कलाकारहरूलाई पनि स्वागत गर्न चाहन्छु र आज पनि कलाकार रेशम परियार र दुर्गा बिरही यहाँहरू दुवैजनालाई धेरै धेरै स्वागत छ।
र यता महिला कलाकारलाई स्वरमा स्वर साथ दिनको लागि आउनु भएको छ आज पनि लक्ष्मी राणा मगर र बसन्ती सुनारी मगर।
अब भने ढिला नगरी आजको प्रतिस्पर्धामा भिडन्त गर्ने कलाकारहरूलाई यो स्टेजमा आमन्त्रण गर्दैछौँ हामी। सबैभन्दा पहिला आउँदै हुनुहुन्छ पूर्व पाँचथरको एउटा अत्यन्तै सुन्दर ठिटो सुमधुर आवाजको धनी गायक सबिन आचार्य। जोरदार तालीले स्वागत गरौँ सबिन आचार्यलाई।
र सबिन आचार्यसँग दोहोरीमा जोडका तोड खेल्नको लागि भिड्नको लागि आउँदै हुनुहुन्छ स्याङ्जाकी चेली बबिता गुरुङ। बबिता गुरुङलाई हार्दिक स्वागत छ।
धेरै धेरै स्वागत छ सबिन आचार्य, पूर्व पाँचथर
बबिता गुरुङ स्याङ्जा।
स्याङ्जा। यहाँहरूलाई शुभकामना, आफ्नो स्थानमा गएर बस्दिनु होला।
र बबिता गुरुङको जोडी कलाकारको रूपमा आउनु भएको छ स्याङ्जाली ठिटो, स्वर पनि मिठो, लय पनि मिठो, यहाँहरू सबैले मन पराउनु भएको कलाकार हुनुहुन्छ उहाँ श्याम राणा।
धेरै धेरै स्वागत श्याम राणा। ओहो ल हो श्याम राणा। ओहो, यो श्याम राणाको प्रवेश चाहिँ प्रतिस्पर्धीलाई नै अलिकति डर देखाउने प्रकारको रह्यो। धेरै धेरै स्वागत छ श्याम राणासँग प्रतिस्पर्धा गर्नको लागि आउँदैछिन् दाङकी चेली रिता रावत छेत्री। जोरदार तालीले स्वागत गरौँ रिता रावत। कति राम्री भएर आउनुभएको रिता रावत, धेरै धेरै स्वागत छ। धेरै धेरै स्वागत छ रिता रावत छेत्री र श्याम राणाको जोडीलाई। यहाँहरूलाई शुभकामना पनि छ। कृपया आफ्नो स्थानमा गएर बस्दिनु होला।
दर्शकवृन्द, यहाँहरूले अनुमान लगाइसक्नुभयो सायद आजको दोहोरी कतिको रोचक रहनेछ त भन्ने कुरा। म त एकदमै खुल्दुल छु, आतुर छु आजको दोहोरी सुन्नको लागि।
हामी आमन्त्रण गर्दैछौँ आजका अतिथि निर्णायकलाई। आजका अतिथि निर्णायकहरू नेपाली लोकदोहोरी सङ्गीत क्षेत्रका अत्यन्तै लोकप्रिय हस्तीहरू हुनुहुन्छ। उहाँहरू नाच्नु पनि हुन्छ, गाउनु पनि हुन्छ। बहुप्रतिभाशाली कलाकारहरूलाई यो स्टेजमा आमन्त्रण गर्दैछौँ। धागो बेरे डल्लो हुन्छ बुन्यो भने जाली, आगो बेरे डल्लो हुन्छ बुनेपछि जाली, यति राम्री मान्छे पक्कै छैन होला खाली। पानको पत्ता छ नारायण, पानको पत्ता छ, पानको पत्ता छ नारायण, पानको पत्ता छ। मेरो मन त तिमीमै तिम्रो कता छ, मेरो मन त तिमीमै तिम्रो कता छ, मेरो मन त तिमीमै तिम्रो कता छ।
तिम्रो नजर लोभी रहेछन् हेरिहाल्यौ के रे, तिम्रै नजर लोभी रहेछन् हेरिहाल्यौ के रे। मैले पनि राम्री हुँदा कति लुगा फेरे।
पानको पत्ता छ नारायण, पानको पत्ता छ,
पानको पत्ता छ नारायण, पानको पत्ता छ, पानको पत्ता छ नारायण, पानको पत्ता छ।
नारायण, पानको पत्ता छ। मेरो मन त तिमीमै तिम्रो कता छ, मेरो मन त तिमीमै तिम्रो कता छ, मेरो मन त तिमीमै तिम्रो कता छ, मेरो मन त तिमीमै तिम्रो कता छ। धेरै धेरै स्वागत छ आदरणीय दर्शकबिन। तपाईँहरूले बुझिसक्नुभयो आजको हाम्रो अतिथि जज को को हुनुहुन्छ। खास गरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको उपाध्यक्ष, लोकप्रिय गायक, नायक पनि, मोडल पनि रामजी खाँडलाई एकचोटि फेरि जोरदार तालीले स्वागत छ।
ह्यान्डसम गायक र असाध्यै सुन्दरी नायिका, नेपाली लोकदोहोरी म्युजिक भिडियोहरूमा एक छत्र राज गर्नुभएकी नायिका, मान्छे हेर्दा सानी सानी लाग्ने तर निकै ज्ञानी अनि राम्री नायिका करिश्मा ढकाललाई हार्दिक हार्दिक स्वागत छ र सम्मान छ।
कृपया
यहाँहरूलाई आसन ग्रहण गरिदिनुको लागि हार्दिक हार्दिक अनुरोध गर्दछौँ।
दर्शकबिन, आजको हाम्रो अतिथि निर्णायकज्यूहरूलाई हामीले स्वागत गरिसकेका छौँ र छोटो रमाइलो पनि हेरिसकेका छौँ। अब धेरै रमाइलो बाँकी छ, तर अब पनि हामी लाग्दैछौँ हाम्रो कार्यक्रमको मुख्य भागतिर। आजको पहिलो प्रतिस्पर्धा गर्दै हुनुहुन्छ पाँच थरका सबिन आचार्यसँग।
र स्याङ्जाको बबिता गुरुङ, उहाँहरूले आज पहिलो चरणमा पस्किने भाका रहेको छ फुलबुट्टे चोलीमा।
यस गीतका सर्जक चेतमान गुरुङ, नारायण रायमाझी, चन्द्रा गुरुङ लगायत सबैलाई सम्मान गर्दै कलाकार साथीहरूलाई दोहोरी सुरु गर्नको लागि अनुरोध गर्नुभन्दा अगाडि एउटा छोटो व्यापारिक विश्राम।
दोहोरी च्याम्पियन।
दर्शकवृन्द हार्दिक स्वागत छ यो छोटो विश्रामपछि यहाँहरू हेर्दै हुनुहुन्छ नेपाल टेलिभिजनको प्रस्तुति दोहोरी च्याम्पियन र यस कार्यक्रमको लाइफ इन्सुरेन्स पार्टनर रहेको छ रिलायन्स लाइफ इन्सुरेन्स र यस कार्यक्रमको हस्पिटल पार्टनर रहेको छ नेपाल मेडिसिटी।
त्यस्तै गरी यस कार्यक्रमको प्रायोजक रहेको छ राजहंस सोया हेल्थ, यति कार्पेट, शुभ मालिका, जिरा मेसिनो चामल। यो जानकारी सँगसँगै हामी आदरणीय निर्णायकजीहरूको अनुमतिले कलाकार साथीहरूलाई आजको पहिलो दोहोरी सुरु गर्नको लागि विनम्र अनुरोध गर्दछौँ।
हे ज्यान मोटायो गाह्रो भो बस्नलाई, त्यसैमाथि पलेटी कसनलाई फुलबुटे चोलीमा, फुलबुटे चोलीमा, ओठमा लाली आँखैमा गाजलु मोहनी बोलीमा, गाह्रो भो बस्नलाई त्यसैमाथि पलेटी कसनलाई फुलबुटे चोलीमा, फुलबुटे चोलीमा, देख्दा हर्षित भा छौ र तिमी पनि कम्ती के कहाँ छौ र फुलबुटे चोलीमा, फुलबुटे चोलीमा, ओठमा लाली आँखैमा गाजलु मोहनी बोलीमा, हर्षित भा छौ र तिमी पनि कम्ती के कहाँ छौ र फुलबुटे चोलीमा, फुलबुटे चोलीमा, ओठमा लाली आँखैमा गाजलु मोहनी बोलीमा, फुलबुटे चोलीमा, ओठमा लाली आँखैमा गाजलु मोहनी बोलीमा।
हे भित्र खोक्रो बाहिर छ बोक्रो, हेर्दा मात्रै हो मेरो ज्यान धोक्रो, हातैमा साईको चेन, हातैमा साईको चेन, लड्के जोबान देखेर पापी मन हुरुक्कै हुन्छ झन्। भित्र छ बोक्रो, हेर्दा मात्रै हो मेरो ज्यान धोक्रो, हातैमा साईको चेन, हातैमा साईको चेन, लड्के जोबान देखेर पापी मन हुरुक्कै हुन्छ झन्। हातैमा साईको चेन, लड्के जोबान देखेर पापी मन हुरुक्कै हुन्छ झन्।
ए यस्तो सुन्दा मन यसै रुन्छ नि, आफू भन्दा राम्रो को हुन्छ नि। फुलबुटे चोलीमा, फुलबुटे चोलीमा, ओठमा लाली आँखैमा गाजलु मोहनी बोलीमा, मन यसै रुन्छ नि, आफू भन्दा राम्रो को हुन्छ नि। फुलबुटे चोलीमा, फुलबुटे चोलीमा, ओठमा लाली आँखैमा गाजलु मोहनी बोलीमा, फुलबुटे चोलीमा, ओठमा लाली आँखैमा गाजलु मोहनी बोलीमा।
हे भित्र मुटु किराले खाएको छ, मादलुको चाल जस्तै भएको छ, हातैमा साईको चेन, हातैमा साईको चेन, लड्के जोबान देखेर पापी मन हुरुक्कै हुन्छ झन्। किराले खाएको छ, मादलुको चाल जस्तै भएको छ, हातैमा साईको चेन, हातैमा साईको चेन, लड्के जोबान देखेर पापी मन हुरुक्कै भयो झन्। हातैमा साईको चेन, लड्के जोबान देखेर पापी मन हुरुक्कै भयो झन्।
ए तिम्रो बारे धेरै त थाहा छैन, विवाह चाहिँ भयो कि भा छैन। फुलबुटे चोलीमा, फुलबुटे चोलीमा, ओठमा लाली आँखैमा गाजलु मोहनी बोलीमा, धेरै त थाहा छैन, भा छैन फुलबुटे चोलीमा, फुलबुटे चोलीमा ओठमा लाली आँखैमा गाजलु मोहनी बोलीमा, फुलबुटे चोलीमा ओठमा लाली आँखैमा गाजलु मोहनी बोलीमा।
हे कति हिँडे मठ मन्दिर ढोगी, कसले लान्छ म जस्तो मारोगी। हातैमा साईको चेन, हातैमा साईको चेन, लड्के जवान देखेर पापी मन हुरुक्कै भयो झन्। मठ मन्दिर ढोगी कसले लान्छ म जस्तो मारोगी। हातैमा साईको चेन, हातैमा साईको चेन, लड्के जवान देखेर पापी मन हुरुक्कै भयो झन्। हातैमा साईको चेन, लड्के जवान देखेर पापी मन हुरुक्कै भयो झन्।
ए थाहा नभर सोधेको थोरै हो, मैले फेरि बेगर्या पोरै हो। फुलबुटे चोलीमा, फुलबुटे चोलीमा ओठमा लाली आँखैमा गाजलु मोहनी बोलीमा, सोधेको थोरै हो मैले फेरि बेगर्या पोरै हो। फुलबुटे चोलीमा, फुलबुटे चोलीमा ओठमा लाली आँखैमा गाजलु मोहनी बोलीमा, फुलबुटे चोलीमा ओठमा लाली आँखैमा गाजलु मोहनी बोलीमा।
हे राखे मलाई रोगैले ठगी, कस्तो छ त दाम्पत्य जिन्दगी। हातैमा साईको चेन, हातैमा साईको चेन, लड्के जवान देखेर पापी मन हुरुक्कै भयो झन्। रोगैले ठगी कस्तो छ त दाम्पत्य जिन्दगी। हातैमा साईको चेन, हातैमा साईको चेन, लड्के जवान देखेर पापी मन हुरुक्कै भयो झन्। हातैमा साईको चेन, लड्के जवान देखेर पापी मन हुरुक्कै भयो झन्।
ए अब नजर लाउँदिन कसैमा, बाउ भन्दैछु यही आउँदो दसैँमा। फुलबुटे चोलीमा, फुलबुटे चोलीमा ओठमा लाली आँखैमा गाजलु मोहनी बोलीमा, लाउँदिन कसैमा बाउ भन्दैछु यही आउँदो दसैँमा। फुलबुटे चोलीमा, फुलबुटे चोलीमा ओठमा लाली आँखैमा गाजलु मोहनी बोलीमा, फुलबुटे चोलीमा ओठमा लाली आँखैमा गाजलु मोहनी बोलीमा।
हे दुई जिउ बेला खतरा छ हेर, जाँच्यो कि नै अस्पताल लगेर, हातैमा साइको चेन, हातैमा साइको चेन, लड्के जवान देखेर पापी मन हुरुक्कै भयो झन्। खतरा छ हेर, जाँच्यो कि नै अस्पताल लगेर, हातैमा साइको चेन, हातैमा साइको चेन, लड्के जवान देखेर पापी मन हुरुक्कै भयो झन्। हातैमा साइको चेन, लड्के जवान देखेर पापी मन हुरुक्कै भयो झन्।
हे उमेरमा त म अलि काँचै छु, हप्तै पछि जाँचेको जाँचै छु। फुलबुटे चोलीमा, फुलबुटे चोलीमा, ओठमा लाली आँखैमा गाजलु, मोहनी बोलीमा म अलि काँचै छु, हप्तै पछि जाँचेको जाँचै छु। फुलबुटे चोलीमा, फुलबुटे चोलीमा, ओठमा लाली आँखैमा गाजलु, मोहनी बोलीमा, फुलबुटे चोलीमा, ओठमा लाली आँखैमा गाजलु, मोहनी बोलीमा।
हे श्रीमतीको मात्रै मन छुनु, बधाई तिमीलाई छोराकै बाउ हुनु, हातैमा साइको चेन, हातैमा साइको चेन, लड्के जवान देखेर पापी मन हुरुक्कै भयो झन्। मात्रै मन छुनु, बधाई तिमीलाई छोराकै बाउ हुनु, हातैमा साइको चेन, हातैमा साइको चेन, लड्के जवान देखेर पापी मन हुरुक्कै भयो झन्। हातैमा साइको चेन, लड्के जवान देखेर पापी मन हुरुक्कै भयो झन्।
हे भालेली आऊ सुत्केरी भेटामा, बच्चो खेल्न लाइसक्यो पेटामा। फुलबुटे चोलीमा, फुलबुटे चोलीमा, ओठमा लाली आँखैमा गाजलु, मोहनी बोलीमा, सुत्केरी भेटामा बच्चो खेल्न लाइसक्यो पेटामा। फुलबुटे चोलीमा, फुलबुटे चोलीमा, ओठमा लाली आँखैमा गाजलु, मोहनी बोलीमा, फुलबुटे चोलीमा, ओठमा लाली आँखैमा गाजलु, मोहनी बोलीमा।
हे सबिन तिमी छौ भाग्यमानी, त्यही बच्चालाई खेलाउँदै दिन जानी, हातैमा साइको चेन, हातैमा साइको चेन, लड्के जवान देखेर पापी मन हुरुक्कै भयो झन्।
एक एक टुक्का बाँकी अब।
छौ भाग्यमानी त्यही बच्चालाई खेलाउँदै दिन जानी, हातैमा साइको चेन,
त अब लागम है घरतिर, बाँकी कुरा गरौँला परतिर। फुलबुटे चोलीमा, फुलबुटे चोलीमा, ओठमा लाली आँखैमा गाजलु, मोहनी बोलीमा लागौँ है घरतिर, बाँकी कुरा गरौँ है परतिर। फुलबुटे चोलीमा, फुलबुटे चोलीमा, ओठमा लाली आँखैमा गाजलु, मोहनी बोलीमा। फुलबुटे चोलीमा, ओठमा लाली आँखैमा गाजलु, मोहनी बोलीमा।
हे पत्तै पाइन रोगले ज्यान मासेको, सबिन तिमीलाई देख्न पाम हाँसेको, हातैमा साईको चेन, हातैमा साईको चेन, लड्के जवान देखेर पापी मन हुरुक्कै भयो झन्। रोगले ज्यान मासेको सबिन तिमीलाई देख्न पाम हाँसेको, हातैमा साईको चेन, हातैमा साईको चेन, लड्के जवान देखेर पापी मन हुरुक्कै भयो झन्।
रोगैमा मासेको सबिन तिमलाई देख्न पाऊ हाँसेको, फुलबुटे चोलीमा, फुलबुटे चोलीमा, ओठमा लाली आँखैमा गाजलु, मोहनी बोलीमा।
हातैमा साईको चेन, लड्के जवान देखेर पापी मन हुरुक्कै भयो
फुलबुटे चोलीमा, ओठमा लाली आँखैमा गाजलु, मोहनी बोलीमा। फुलबुटे चोलीमा, ओठमा लाली आँखैमा गाजलु, मोहनी बोलीमा।
आहा, फुलबुट्टे चोलीमा ओठमा लाली आँखैमा गाजलु मोहनी बोलीमा।
गाजलु मोहनी बोलीमा यो मिठो दोहोरी गीतका लागि आजका प्रतियोगी कलाकार साथीहरूलाई धेरै धेरै धन्यवाद छ। फेरि पनि यहाँहरूलाई स्मरण गराउन चाहन्छु, पाँच थरदेखि सबिना आचार्य आउनुभएको थियो भने स्याङ्जादेखि बबिता गुरुङ।
स्याङ्जादेखि बबिता गुरुङ।
उहाँहरूको दोहोरी यहाँहरूलाई कस्तो लाग्यो? तपाईँहरूले आफ्नो निर्णय गर्दै गर्नुहोस्, आफ्नो मूल्याङ्कन गर्दै गर्नुहोस्, आफ्नो नम्बर दिँदै गर्नुहोस्। तर हामी पनि लाग्दैछौँ आजको अतिथि निर्णायकतर्फ।
रामजी खाँडज्यू, कस्तो लाग्यो हजुरलाई?
सबैभन्दा पहिला नेपाल टेलिभिजन र दोहोरी च्याम्पियन यो कार्यक्रमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, यो स्थान दिनुभयो। र आजको प्रस्तुति एकदमै शालीन प्रस्तुति थियो। हाम्रो भाइजीको प्रस्तुति एकदमै शालीन थियो, तर सवाल पनि त्यत्तिकै राम्रो अनि जवाफ पनि मजाले दिइरहनु भएको थियो होइन, गजब लाग्यो। अनि बहिनीको एउटा पन्च लाइन चाहिँ राम्रो थियो। अब दुई जिउकी कुरा आएको थियो होइन, गर्भवतीको कुरा आइरहेको थियो, अनि डक्टर चेकिङको कुरा आइरहेको थियो। त्यसपछि भाइले कन्टिन्युली मलाई अलिकति पेलेको जस्तो लाग्यो होइन। तर दुवै पक्षको एकदमै राम्रो तर शालीन प्रस्तुति थियो। दुवै टिमलाई चाहिँ म धेरै धेरै शुभकामना दिन चाहन्छु।
रामजी खाँडजी, तपाईँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठा नेपालको उपाध्यक्ष पनि हुनुहुन्छ। यो नेपाल टेलिभिजनले यो दोहोरी च्याम्पियनको आयोजना गरेर लोक सङ्गीतलाई, दोहोरी गीत सङ्गीतलाई राम्रै गुण लगाए जस्तो लाग्दैन?
अत्यन्तै, किनभने हाम्रो बुवाहरूको पालामा, जस्तै हाम्रो प्रजापति बुवाहरूको पालामा होइन, गोठमा बसेर पराल बिछ्याएर गाउने यो दोहोरी एउटा केही सहर गाउँ प्रतियोगिता हुँदै आज नेपाल टेलिभिजनको यो मञ्चसम्म आइपुग्दाखेरि त धेरै ठुलो लोकदोहोरीले चाहिँ धेरै ठुलो स्थान पाएको छ, बनाएको छ। अझ यो मञ्चले अझ धेरै होइन नयाँ प्रतिभाहरूलाई पनि यो एउटा मौका हो। हामीले त त्यो अवसर पाएनौँ होइन, तर अहिलेको भाइ बहिनीहरूले यो मञ्च पाएको छ होइन। अनि यति ठुलो राशिको पुरस्कार पनि अब पक्कै पनि जसले जित्छ उहाँले पाउनुहुनेछ। त्यो मात्रै नभएर मलाई जहाँसम्म लाग्छ अहिलेका भाइ बहिनीहरूले यो मञ्चलाई नै सबैभन्दा ठुलो उपलब्धि मान्नुपर्छ जस्तो लाग्छ है। मेरो सबैलाई चाहिँ मेरो धेरै धेरै शुभकामना र यसको ठुलो उपलब्धि र यसलाई चाहिँ यहाँसम्म ल्याउनको लागि पनि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको अत्यन्तै ठुलो भूमिका छ। उहाँहरूप्रति पनि म एकदमै आभारी छु सबैप्रति। Thank you.
धन्यवाद छ रामजी खानज्यू, तपाईँसँग हामी फेरि पनि आउनेछौँ। यहाँ त अब प्रीतिले दोहोरी गाउने भनेर अघिदेखि अघि नाच्नुभयो, हामी त रामजी खानसँग त अलि यसो नजिक जान पनि पाएन, दाइ एउटा दोहोरी त गाउनुपर्छ भनिराख्नु भएको छ। तर करिश्मा ढकालजी यो नेपाली मुसुमुसु हाँस्दै हुन्छ, नेपाली लोकदोहोरी क्षेत्रको अत्यन्तै लोकप्रिय कलाकार हुनुहुन्छ, तपाईँ मोडल हुनुहुन्छ, खास गरी तपाईँको नृत्यलाई विशेष मानिन्छ लोकदोहोरी क्षेत्रमा।
मुसु मुसु हाँस्दै हुनुहुन्छ।
कस्तो महसुस भइरहेको छ आज दोहोरी च्याम्पियनको यो सेटमा? दोहोरी कस्तो लाग्यो तपाईँलाई?
सर्वप्रथम त आयोजक कमिटी र यो दोहोरी च्याम्पियनको सम्पूर्ण परिवारमा सम्मान र धेरै धेरै धन्यवाद, मलाई यहाँसम्म बोलाइदिनु भयो र आउने सौभाग्य मिल्यो। एकदमै धेरै धेरै फेरि पनि धन्यवाद। खासै मलाई जजिङ गर्न चाहिँ आउँदैन because of म चाहिँ अलिकति डान्सिङ प्याटर्नको भएँ होइन। आज मलाई अतिथि कलाकारमा बोलाइदिनु भएको छ, त्यो नै खुसीको कुरा हो होइन। अब जज गर्नु पर्दाखेरि चाहिँ मलाई सबिनजीले कति कुरा भन्दाखेरि चाहिँ मलाई भने हो जस्तो लाग्यो, जस्तो मोटाको होइन, त्यो कुराहरू मलाई पनि पर्यो, चस्स भयो होइन। त्यो कुरामा चाहिँ एकदमै मजा लाग्यो उहाँले भन्दाखेरि, अलिकति पर्यो पनि। अनि यता हाम्रो दिदीले चाहिँ छोरै पाउनुहोस् भन्नुभएको थियो, त्यो कुरामा चाहिँ अझ झन् धेरै मनमा पर्यो होइन।
यस, हो, मैले त्यही भन्न खोजेको हो,
त्यस्तो भन्नु हुँदैन जस्तो लाग्छ। अब अहिलेको यो जेनेरेसनमा हामी केटी भएर अझ धेरै सपोर्ट गर्नुपर्छ फिमेललाई।
छोरै खोज्नु भएन भन्ने कुरा।
त्यही त होइन, छोरा र छोरी एउटै हुन् जस्तो लाग्छ होइन। त्यो केही भएन, उहाँहरूको प्रसङ्ग थियो, त्यो त मजा त लागिरहेको थियो, तर आफू एउटा केटी मान्छे भएको भएर चाहिँ केटी छोरी नै भनिदिनु भएको भए झन् अझ धेरै मजा हुन्थ्यो जस्तो लाग्यो।
आहा, कस्तो
Thank you.
धेरै धन्यवाद।
कस्तो मिठो।
र यो त थियो पहिलो चरणको दोहोरी। अब भने दोस्रो चरणको दोहोरी हामी सुरु गर्न गइरहेको छौँ। दोस्रो चरणको दोहोरीको लागि यता तयार अवस्थामा हुनुहुन्छ स्याङ्जाबाट श्याम राणा
स्याङ्जाको श्याम राणासँग प्रतिस्पर्धा गर्नको लागि तयार हुनुहुन्छ दाङकी चेली रिता रावत छेत्री। यहाँहरू दुवैलाई धेरै धेरै स्वागत पनि छ, शुभकामना पनि छ र उहाँहरूले गाउने भाका रहेको छ
र गोर्खा मनकामना झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना।
ठिक छैन जमाना। यस गीतका सर्जक रामचन्द्र ढकाल र गणेश गुरुङलाई धेरै धेरै सम्मान टक्राउँदै
र आजको दोस्रो चरणको दोहोरी सुरु गर्नुभन्दा अगाडि हामी लिँदैछौँ छोटो व्यापारिक विश्राम।
दोहोरी च्याम्पियन।
यो छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम दोहोरी च्याम्पियनमा।
नेपाल टेलिभिजनको प्रस्तुति दोहोरी च्याम्पियन हेर्दै हुनुहुन्छ। यस कार्यक्रमको लाइफ इन्सुरेन्स पार्टनर रहेको छ रिलायन्स लाइफ इन्सुरेन्स र यस कार्यक्रमको हस्पिटल पार्टनर रहेको छ नेपाल मेडिसिटी।
त्यस्तै गरी यस कार्यक्रमको प्रायोजक रहेको छ राजहङ सोया हेल्थ, यति कार्पेट र शुभमालिका जिरा मसिनो चामल।
अब भने कति पनि ढिला नगरिकन आउनुहोस् दोस्रो चरणको दोहोरीको मजा लिन।
हे दोरी गाउन ठुलै आँट गरियो, ठुलै आँट गरियो, दङ्गाली स्याङ जाली परियो, गोर्खा मनकामा झ्याप्पै मायालाई हालौँ भने ठिक छैन जमाना, ठुलै आँट गरियो, ठुलै आँट गरियो, दङ्गाली स्याङ जाली परियो, गोर्खा मनकामना झ्याप्पै मायालाई हालौँ भने ठिक छैन जमाना, झ्याप्पै मायालाई हालौँ भने ठिक छैन जमाना।
छौ सानी सानी, छौ सानी सानी, गाइछौ गीत दर्शकै मन खानी, गोर्खा मनका मन झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना। छौ सानी सानी, छौ सानी सानी, गाइछौ गीत दर्शकै मन खानी, गोर्खा मनका मन झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना। झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
हे अघि बढ्न सोचे झैँ भा छैन, सोचे झैँ भा छैन, कस्तो गाए आफैलाई थाहा छैन, गोर्खा मनका मना झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना, सोचे झैँ भा छैन, सोचे झैँ भा छैन, कस्तो गाए आफैलाई थाहा छैन, गोर्खा मनका मना झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना, झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
हे दोहोरीमै तरङ्ग भर्ने छ, तरङ्गै भर्ने छ, मूल्याङ्कन त दर्शकले गर्ने छ, गोर्खा मनका मन झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना। तरङ्गै भर्ने छ, तरङ्गै भर्ने छ, मूल्याङ्कन त दर्शकले गर्ने छ, गोर्खा मनका मन झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना। झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
हे केही आशाले गीत गाउन आएकी छु, गीत गाउन आएकी छु, कति साह्रो उत्साहित भएकी छु, गोर्खा मनका मना झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना, गीत गाउन आएकी छु, गीत गाउन आएकी छु, कति साह्रो उत्साहित भएकी छु, गोर्खा मनका मना झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना, झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
हे ठुलै आसमा आकी छौ घुमेर, आकी छौ घुमेर, कति पढ्यौ कति भो उमेर, गोर्खा मनका मन झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना। आकी छौ घुमेर, आकी छौ घुमेर, कति पढ्यौ कति भो उमेर, गोर्खा मनका मन झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना। झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
अनि सहजै टर्ला, सहजै टर्ला, यति भाषी सिकाउनु नपर्ला गोर्खा मनका मन। झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, सहजै टर्ला, सहजै टर्ला, यति भाषी सिकाउनु नपर्ला गोर्खा मनका मन। झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
हे थोरै थोरै जानेछु मैले नि, जानेछु मैले नि, सिकेर त सकिन्न कहिले नि, गोर्खा मनका मना झ्यापै मायालाई हालौँ भने नि, ठिक छैन जमाना, जानेछु मैले नि, जानेछु मैले नि, सिकेर त सकिन्न कहिले नि, गोर्खा मनका मना झ्यापै मायालाई हालौँ भने नि, ठिक छैन जमाना, झ्यापै मायालाई हालौँ भने नि, ठिक छैन जमाना।
हे यति कुरा याद गर नानी हो, याद गर नानी हो, जीवन भोगाई भोगेरै जानी हो गोर्खा मनका मन। झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, याद गर नानी हो, याद गर नानी हो, जीवन भोगाई भोगेरै जाने हो गोर्खा मनका मन। झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
हे धन्न अझ मृत्यु सजोगियो, साँच्चै मृत्यु सजोगियो, सुख दुःख जति नि भोगियो, गोर्खा मनका मना झ्यापै मायालाई हालौँ भने नि, ठिक छैन जमाना, मृत्यु सजोगियो, मृत्यु सजोगियो, दुःख सुख धेरै नै भोगियो, गोर्खा मनका मना झ्यापै मायालाई हालौँ भने नि, ठिक छैन जमाना, झ्यापै मायालाई हालौँ भने नि, ठिक छैन जमाना।
हे सबको लक्ष्य चन्द्रमा छुने हो, चन्द्रमा छुने हो, जे छ त्यसमै सन्तुष्ट हुने हो गोर्खा मनका मन। झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, चन्द्रमा छुने हो, चन्द्रमा छुने हो, जे छ त्यसमै सन्तुष्ट हुने हो गोर्खा मनका मन। झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
सम्हालिनु भए नि मनमा भार, भए नि मनमा भार। को हुन् तिम्रा मन पर्दो कलाकार गोर्खा मनका माना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना। भए नि मनमा भार, भए नि मनमा भार। को हुन् तिम्रा मन पर्दो कलाकार गोर्खा मनका माना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना। झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
हे सोचाइ भन्ने आफ्ना निजी हो, आफ्ना निजी हो, मन परेको उहाँ रमेश बिजी हो, गोर्खा मनका मना झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना। आफ्ना निजी हो, आफ्ना निजी हो, मन परेको उहाँ रमेश बिजी हो, गोर्खा मनका मना झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना। झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
हे रमेश दाइनी सँगै छन् छाना त, सँगै छन् छाना त, उनले गाएको एउटा गीत भन त, गोर्खा मनका माना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना। सँगै छन् छाना त, सँगै छन् छाना त, उनले गाएको एउटा गीत भन त, गोर्खा मनका माना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना। झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
हे उहाँलाई हेरे अरूको सट्टामा, अरूको सट्टामा, मन परेको हो पानी घट्टामा, गोर्खा मनका मना झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना। अरूको सट्टामा, अरूको सट्टामा, मन परेको हो पानी घट्टामा, गोर्खा मनका मना झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना। झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
अब एक एक टुक्का बाँकी।
हे नानी तिम्रो उत्तरै भएन नि, उत्तरै भएन नि, रचेका हुन् गीत गाएको होइन नि, गोर्खा मनका माना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना। उत्तरै भएन नि, उत्तरै भएन नि, रचेका हुन् गीत गाएको होइन नि, गोर्खा मनका माना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना। झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
हे
आहा, कति रमाइलो साँच्चीकै। यो पछिल्लो चरणको दोहोरी पनि मलाई अझै धेरै सुनौँ सुनौँ लाग्यो दाइ, हजुरलाई कस्तो लाग्यो?
मलाई गजब लाग्यो यो शब्द शब्दको जाल यसरी बुन्नुभयो।
एकदमै
अब त्यो जालमा को कसरी पर्छ त्यो अहिले निर्णायकजीहरूले भन्नु होला, पक्कै पनि एउटा त पक्कै पनि जालमा परेको छ।
हजुर।
तर यति बेला पनि हामी हाम्रो आजका अतिथि निर्णायकज्यूतर्फ लागौँ, तर त्योभन्दा पनि अगाडि एउटा छोटो व्यापारिक विश्राम।
दोहोरी च्याम्पियन।
यो छोटो विश्रामपछि पुनः हार्दिक स्वागत छ नेपाल टेलिभिजनको प्रस्तुति दोहोरी च्याम्पियन हेर्दै हुनुहुन्छ यहाँहरू। यस कार्यक्रमको लाइफ इन्सुरेन्स पार्टनर रहेको छ रिलायन्स लाइफ इन्सुरेन्स र यस कार्यक्रमको हस्पिटल पार्टनर रहेको छ नेपाल मेडिसिटी सँगै।
त्यस्तै गरी यस कार्यक्रमको प्रायोजक रहेको छ राजहंस सोया हेल्थ, यति कार्पेट र शुभ मालिका जिरा मसिनो चामल।
र आजको दुवै चरणको दोहोरीहरू यहाँहरूले सुनिसक्नु भएको छ। अब भने पालो भएको छ हाम्रो निर्णायकज्यूहरूको राय र विशेष गरी त आजको अतिथि निर्णायकज्यूहरू पछिल्लो चरणको दोहोरी यहाँलाई कस्तो लाग्यो रामजी खाँड सर?
मैले हाम्रो श्याम राणा भाइको दोहोरी सुनेको छु, देखेको छु होइन। उहाँ चाहिँ एकदमै उहाँको आक्रामक शैली, त्यो दोहोरी हान्ने शैली एकदम मतलब एकदम दोहोरीको बाघ होइन भन्न रुचाउँछु श्याम राणालाई। उहाँले एकदमै आक्रमण गर्न खोज्दै हुनुहुन्थ्यो, तर बहिनीको यस्तो शालीन, यति मायालु होइन, कस्तो मजाले एकदम इनोसेन्ट तरिकाले उहाँले जवाब फर्काउनु भयो कि उहाँले आक्रमण गर्नै सक्नु भएन उहाँलाई। यस्तो मायालु तरिकाले यो दोहोरी सकियो। साँच्चीकै एकदमै उत्कृष्ट दुवै पक्षको।
अनि करिश्माजी, यहाँलाई कस्तो लाग्यो?
म त एकदम धेरै इन्जोय गरेँ यो गीतमा चाहिँ। हुन्छ नि एउटा स्कुलमा कलेजमा टिचरले स्टुडेन्टलाई केही कुरा भनिरहेको जस्तो फिल भयो कि हुन्छ नि। फर्स्टमा त्यसरी सम्झाइराख्नु भएको थियो, पछि फेरि आफ्नै मोडमा जानुभयो होइन। एकदमै इन्जोय गरेँ, एकदमै मजा लाग्यो, एकदमै मजा लाग्यो।
करिश्माजीलाई असाध्यै रमाइलो लाग्यो, इन्जोय गर्नुभयो। तर मलाई भने आज
हे मलाई खासै रमाइलो लाग्छैन, रामजी खाँडको स्वर सुन्नै पाछैन, गलबन्दी ल्याउ मैना, गलबन्दी ल्याउ मैना,
आजै टुङ्गो लगाइदेऊ माया छ कि छैन,
रमाइलो
लाग्छैन रामजी खाँडको स्वर सुन्नै पाछैन, पछ्यौरी ल्याउ बैना, पछ्यौरी ल्याउ बैना, आजै टुङ्गो लगाइदेऊ माया छ कि छैन, पछ्यौरी ल्याउ बैना, आजै टुङ्गो लगाइदेऊ माया छ कि छैन।
हे दर्शन पाए हे प्रीति आलेको, हे मनमा कुरा छ खेल्न थालेको, पछ्यौरी ल्याउ बैना, पछ्यौरी ल्याउ बैना, आजै टुङ्गो लगाइदेऊ माया छ कि छैन। हे प्रीति आलेको मनमा कुरा छ खेल्न थालेको, पछ्यौरी ल्याउ बैना, पछ्यौरी ल्याउ बैना, आजै टुङ्गो लगाइदेऊ माया छ कि छैन।
है है
पछ्यौरी ल्याउ बैना, आजै टुङ्गो लगाइदेऊ माया छ कि छैन।
हे कुन कुराले मन खायो कुटुक्क, हे भन्छौ कि भन्ने हौ सुटुक्क, पछ्यौरी ल्याउ मैना, गलबन्दी ल्याउ मैना, आजै टुङ्गो लगाइदेऊ माया छ कि छैन, मन खाएको कुटुक्क, यही भन्छौ कि भन्ने हौ सुटुक्क, गलबन्दी ल्याउ मैना, गलबन्दी ल्याउ मैना, आजै टुङ्गो लगाइदेऊ माया छ कि छैन, गलबन्दी ल्याउ मैना, आजै टुङ्गो लगाइदेऊ माया छ कि छैन।
हे
अहम।
सबकै सबको सामु ए भन्नु त पर्ने, ए बद्री सरले हो कि तरिस गर्ने, पछ्यौरी ल्याउ बैना, पछ्यौरी ल्याउ बैना, आजै टुङ्गो लगाइदेऊ माया छ कि छैन। भन्नु त पर्ने बद्री सरले हो कि तरिस गर्ने, पछ्यौरी ल्याउ बैना, पछ्यौरी ल्याउ बैना, आजै टुङ्गो
लगाइदेऊ माया छ कि छैन, पछ्यौरी ल्याउ बैना आजै टुङ्गो लगाइदेऊ माया छ कि छैन।
रामजी गाँठज्यू, धेरै धेरै धन्यवाद छ। तपाईँलाई उत्तर दिन त मन थियो, तर मैले अर्को एउटा गीत गाउनु पर्ने भएको छ। हे तिर्खा लागे पानी छ लिनुहोस् है, निर्णायकहरू आफ्नो मत दिनुहोस् है, पछ्यौरी ल्याउ बैना,
पछ्यौरी ल्याउ बैना आजै टुङ्गो लगाइदेऊ माया छ कि छैन,
पानी छ
लिनुहोस् है निर्णायकहरू आफ्नो मत दिनुहोस् है, पछ्यौरी ल्याउ बैना, पछ्यौरी ल्याउ बैना आजै टुङ्गो लगाइदेऊ माया छ कि छैन, पछ्यौरी ल्याउ बैना आजै टुङ्गो लगाइदेऊ माया छ कि छैन।
यो दोहोरी गीत यस्तो हुन्छ कि कहिलेकाहीँ जान्ने मान्छे पनि मेसो मिलेन भने भन्न खोजेको कुरो मनभित्र आउँछ, मुखमा आउँदैन। आज पहिला सुरुमा बस्दा हाम्रो बबिता गुरुङ र हाम्रो सबिन आचार्यको बिचको दोहोरी हुँदा बबिताले सर्लक्क स्वर ढाकेर गीत गाउँदा त्यो आवाज निक्लँदा ल अब आवाजले न्याक्ने भएपछि त शब्दले त्यसै न्याक्छ जस्तो लागेको थियो मलाई। पछि गाउँदै जाँदा कता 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 लडबड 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 अलिअलि कता कता अगाडि पछाडि अगाडि पछाडि हो कि भने जस्तो भान हुँदो अन्त अन्तमा गएपछि त भन्न खोजेका कुराहरू त्यहाँ दम पुगेनन्। सबिनको पनि उस्तै उस्तै थियो, अन्तिममा गएर एउटा दुईवटा टुक्काले अलिकति कभर गर्यो, नत्र सबिनको पनि उस्तै उस्तै पारामा आएको थियो। अब यो पछिल्लोमा चाहिँ श्याम राणा असाध्यै राम्रो गीत गाउने मान्छे, पोखरामा हामीले गायन तारा भनेर 16वटा जिल्ला छनौट गर्दाखेरि द्वितीय भएको श्याम राणा। त्यति बेलाको शब्द आज निकालेको भए कस्तो हुन्थ्यो होला? खै ती शब्द के भन्न खोज्या हो, के गर्न खोज्या हो, कुरै बुझिया छैन, घरि के छ घरि के छ होइन। यता रिता राउतले 12 पास गरेर 20 वर्ष काटेछु भनेपछि त अब त श्यामले भन्न पर्ने त बिहे गर्ने भइसक्यो, मेरो 20 वर्ष काटेपछि त बिहे गर्नुपर्छ भन्छन् नि त होइन। त्यो लाइनमा गएको भए अति राम्रो हुन्थ्यो। त्यस्तो नभएर कहाँको के हो, आफ्नो आफ्नै जिन्दगी गुजार्ने हो, कहाँको के हेर्ने होइन। खैर दुवैजनाको असाध्यै राम्रो छ। विशेष गरी यो नानी यो सानो उमेरमा यति मिठो आवाजमा निर्धक्क भएर आनन्दसँग श्यामको सिरपाउ हेरेर गीत दन्काएर गएको हुनाले यो रिता राउतलाई मैले आज सल्युट गर्न चाहन्छु।
सीता थापा दिदी।
बबिता बहिनी अनि सबिन भाइले त्यतिखेर अघि हाम्रो मेरो गुरुबाले नै भन्नुभयो, जुन उहाँहरू एकदमै बाटोमा लरबरिनु भयो भन्नुभयो। ट्र्याक कता कता मैले नि बुझ्नै सकेन क्या उहाँहरूको, एकदमै अल्मलिएँ। अरू सबै राम्रो थियो, सुर ताल राम्रो थियो, आवाजहरू एकदमै राम्रो थियो। पछिल्लोपल्ट जुन श्याम भाइ र रिता बहिनीले गाउनुभयो त्यो चाहिँ एकदमै मजा लाग्यो। हाम्रो श्याम भाइले चाहिँ त्यो कुनै पनि बाटो समाउनु सक्नु भएन कि त्यहाँनिर बिचबिचमा। रिता बहिनी चाहिँ सानी सानी नानी, म त रहेछु ज्यान खाने भने जस्तै हाने चाहने चाहिँ यो भाइले फर्काउनै सक्नु भएन। त्यसपछि चाहिँ बहिनीले पेलेको पेले गर्नुभयो। आज रिता बहिनीलाई नै एकदमै बधाई दिन चाहन्छु मेरो तर्फबाट। अब निर्णायकज्यूहरू अरू हुनुहुन्छ, उहाँहरूले के भन्नुहुन्छ। धेरै धेरै बधाई छ, श्याम भाइलाई पनि बधाई छ अनि यता रिता बहिनीलाई पनि बधाई छ।
रमेश भिजीज्यू, सीता थापाज्यूले भने जस्तै हो त?
जस्तै त होइन, त्योभन्दा बढी पनि छ अझै। सबैभन्दा पहिला तपाईँलाई धेरै धेरै धन्यवाद छ मिठो प्रस्तुतिको लागि। पहिलो चरणको गीतमा बबिता र सबिनको गायन ठिकै ठिकै एभरेजको गीत थियो र मनमा गीतको टुक्का आएर गाउनु र जवाब फर्काउनका लागि मात्रै गाएका गीतहरू थाहा भइहाल्छन्। तपाईँहरूले मनमा गीत आएर त्यसको जवाब भन्दाखेरिको तपाईँको अनुहार र यो जवाब नफर्काई हुन्न के रे भनेर गीतका लागि मात्रै गीत गाएको थाहा भइहाल्छ। पहिलो चरणको गीत सुन्दाखेरि त्यस्तो लाग्यो, तपाईँहरूलाई पनि त्यस्तो फिल भएको छ। अब पछिल्लो चरणको गीतमा त हुन त यो गीतसँग म धेरै कारणले जोडिएँ। अब रिताले मलाई मनपर्ने कलाकार भनेर नामै लिएको हुनाले मैले रिताको प्रशंसा गरेको जस्तो पनि लाग्न सक्छ। तर अहिलेसम्मको गायनमा मैले देखेका भाइ बहिनीहरू जो गाएर आफूलाई अब्बल ठानिसक्नु भएको छ, चर्चामा हुनुहुन्छ, धेरै दर्शक श्रोता माया पनि बटुल्नु भएको छ होइन। तर हामी कति कलाकारहरू चर्चाका लागि सक्षमता खोज्दैनौँ, आफूलाई सक्षम बनाउनुभन्दा बढी चर्चित हुने होडमा लागिरहेका छौँ। त्योभन्दा अगाडि आफू सक्षम हुन जरुरी छ। त्यो सक्षमता अहिले खोजिरहेको यो भिडमा चाहिँ एउटा मेरो मनको दोहोरी च्याम्पियन गायिका मैले रितालाई पाएँ। मेरो हृदयको दोहोरी च्याम्पियन त्यो लक्षण, उसको गायकीमा भएको निर्धक्कता अनि उसले शब्द सम्झने त्यो खुबी, उसमा कहीँ पनि त्यो अलिकति पनि आफूभित्र त्यो आत्मबल कमजोर नभएको त्यो प्रस्तुतिले चाहिँ मलाई वास्तवमै हृदयदेखि नै उप्रति अत्यन्तै सम्मान जाग्यो। श्याम भाइ आफैमा पनि अब्बल गायक हुनुहुन्छ, यो त खेलको मैदान हो र थोरै शब्दभित्र थोरै गीतहरूभित्र चाहिँ आफूलाई तौलने क्रममा कहिलेकाहीँ त्यो गीतहरूको परिधिभित्र आफू नअट्न पनि सकिन्छ। तर यस्तो बेलामा श्याम पनि खुसी हुनुपर्छ, म पनि खुसी हुनुपर्छ र सबै हामी खुसी हुनुपर्छ। यस्तो राम्रो प्रतिभा भेटिँदा धेरै धेरै धन्यवाद छ रिता बहिनीलाई।
चन्द्र शर्माज्यू।
धेरै धेरै धन्यवाद र धेरै धेरै शुभकामना पनि छ चारैजना भाइ बहिनीहरूलाई, सबिन, बबिता, रिता र श्याम। यहाँहरूको साङ्गीतिक जीवनको बाँकी अन्य अन्य प्रतियोगिताहरूको र यो प्रतियोगिताको लागि शुभकामना छ। सबिनले र बहिनी बबिताले सुरुमा गाएका गीतहरू सबैले भनी पनि सक्नु भएको छ। म त्यतिर धेरै गइनँ, केही केही अक्षरहरू जबरजस्ती घुसाइए, केही केही शब्दहरू त्यो गीतमा नखादिने शब्दहरू पनि खादिए। लगभग लगभग बराबर बराबरकै सेरोफेरोमा उहाँहरूले गीत प्रस्तुत गर्नुभयो। पछि श्याम भाइ र हाम्रो रिता बहिनी, विशेष गरी दोहोरीमा शब्द जवाल सँगसँगै अलिकति स्वर पनि हुनुपर्छ, दोहोरी गाउने गायिकाहरूको स्वर पनि मधुर, एकदमै चाहिँ सुरिलो स्वर हुनुपर्छ भन्ने खालको, चाहे गायक होस् चाहे गायिका होस्, स्वरलाई पनि ध्यान दिनुपर्छ भन्ने कुरामा हामीले रिताको स्वरबाट पनि आज उसले प्रस्तुत, बहिनीले प्रस्तुत गर्नुभएको स्वरबाट पनि हामी धेरै प्रभावित छौँ। म आफू पनि प्रभावित छु। विशेष गरी गीतको उठान पनि मिठै थियो, प्रस्तुति राम्रै थियो। लोकदोहोरीको क्षेत्रमा एउटा उदाउँदो तारा, मेरो आफ्नै गृह जिल्लाको तारा चाहिँ उदाएको रहेछ। मैले अहिलेसम्म अब त्यस्तो तारा हामी भर्खर भर्खर परिचय पनि नभएको रहेछौँ। आगामी दिनमा यो तारा सधैँभरि चम्किरहोस्, मेरो व्यक्तिगत रूपमा शुभकामना छ। श्यामलाई पनि एउटा प्रतिस्पर्धीको भिडमा श्याम राणाको पनि एउटा छुट्टै छवि छ, श्यामलाई पनि आगामी दिनमा शुभकामना छ।
दर्शकबिन, यहाँहरूलाई थाहै छ हाम्रो एउटा रमाइलो कार्यक्रम छ दर्शकसँग दोहोरी। यो बिल्कुल तपाईँहरूको लागि हो, तपाईँहरूले दोहोरी गाउनको लागि हो।
अहिले हाम्रो सुरक्षा घरमै छ र घर बसी बसी कार्यक्रममा सहभागी हुने मौका हो दर्शक दोहोरी। हजुर, यस साता तपाईहरूको अझ बढी सहभागिताले कार्यक्रमको लोकप्रियतालाई प्रमाणित गरेको छ। सबै सहभागीहरूमा हामी हार्दिक नमन गर्दछौँ। यसपालि दर्शक दोहोरीका विजेता हुनुहुन्छ पुरुषतर्फ तनहुका वेद प्रकाश पोखरेल र महिलातर्फ उदयपुरकी मीरा गिरी।
ए आजकल मलाई बिर्सेको जस्तो छ यो मुन्द्रेको कमेडी क्लब कस्तो छ यो मायाको संसार विचित्र, तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र, तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र।
मुन्द्रे राम्रो लाए झै जलब, साह्रै राम्रो मुन्द्रेको कलब, यो मायाको संसार विचित्र, तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र।
हे आउनुहोस् हाम्रो सल्लाहकार बन्दिनुहोस्, केही कमजोरी छ भने भनिदिनुहोस्। यो मायाको संसार विचित्र, तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र, तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र।
उम्रदैको बिरुवा राम्रो छ जोगाइराख्नु त्यही सुझाव हाम्रो छ। यो मायाको संसार विचित्र, तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र।
वेद र मीरालाई हाम्रो हार्दिक बधाई र शुभकामना। यस पटकको दर्शक दोहोरीका लागि रामजी खाँडले गाउनुभएको प्रश्नको जवाफ महिला दर्शकले दिनुपर्ने छ भने प्रीति आलेले गाउनुभएको प्रश्नको जवाफ पुरुष दर्शकले दिनुपर्नेछ।
दोहोरी च्याम्पियन रुचाउने दर्शक सधैँ माया गर्नु है भर्सका, पछ्यौरी
ल्याउ बैना, पछ्यौरी ल्याउ बैना, आजै टुङ्गो लगाइदेऊ माया छ कि छैन। रुचाउने दर्शक सधैँ माया गर्नु है वर्षका, पछ्यौरी ल्याउ बैना, पछ्यौरी ल्याउ बैना, आजै टुङ्गो लगाइदेऊ माया छ कि छैन। पछ्यौरी ल्याउ बैना, आजै टुङ्गो लगाइदेऊ माया छ कि छैन।
हे लाए लुगा हेरिन ऐना, राइनी जस्तो देखेकी छु छैन।
पछ्यौरी ल्याउ बैना, गलबन्दी ल्याउ बैना, आजै टुङ्गो लगाइदेऊ माया छ कि छैन। हेरिन ऐना राइनी जस्तो देखेकी छु छैन। पछ्यौरी ल्याउ बैना, पछ्यौरी ल्याउ बैना, आजै टुङ्गो लगाइदेऊ माया छ कि छैन। पछ्यौरी ल्याउ बैना, आजै टुङ्गो लगाइदेऊ माया छ कि छैन।
तपाईले आफ्नो जवाफ यही बुधबार रातिसम्म दोहोरी च्याम्पियनको फेसबुक पेज वा फोन नम्बर 9804680651 9804680651 मा वाट्सएप वा भाइबर मार्फत आफ्नो भिडियो पठाउन सक्नुहुनेछ।
र अब भने हामी आजको नतिजातर्फ लाग्दैछौँ।
धेरै मेहनत गर्नुभयो कलाकार साथीहरूले, धेरै परिश्रम गर्नुभयो, त्यसको फल कस्तो छ, कसले कति अङ्क प्राप्त गर्नुभएको छ त्योतर्फ हामी लाग्दैछौँ। सबभन्दा पहिला आदरणीय रमेश विजीज्यू, तपाईँको अङ्क दिनुहोला प्लिज।
रमेश विजीज्यूको तर्फबाट श्याम राणा र बबिता गुरुङको लागि 140।
त्यस्तै गरी रिता रावत र सबिनको लागि 143,
सीता थापा दिदी, सीता थापाज्यूबाट श्याम राणा र बबिता गुरुङको लागि 112।
सबिन रिताको लागि 117.5। आदरणीय चन्द्र शर्माज्यू,
चन्द्र शर्माज्यूको तर्फबाट श्याम राणा र बबिता गुरुङको लागि 160 अङ्क प्राप्त भएको छ।
सबिन रिताको लागि 162। नतिजामा अहिलेसम्म सबिन रिता अगाडि हुनुहुन्छ, तर भन्न सकिँदैन, प्रजापति पराजुलीले खेललाई उथलपुथल पनि पार्नुहुन्छ। उहाँको निर्णय अरूले सोच्नेभन्दा फरक सोच्नुहुन्छ, जे हुन्छ काकाको निर्णयले हुन्छ।
काकाको निर्णयबाट हुन्छ।
लागौँ काकातर्फ।
आदरणीय प्रजापति पराजुली काकाको तर्फबाट श्याम राणा र बबिता गुरुङको लागि 142 अङ्क प्राप्त भएको छ।
145.5 सबिन र रिताले प्राप्त गर्नुभएको छ। यसरी
जम्मा जम्मी अङ्क श्याम राणा र बबिता गुरुङको लागि 554 अङ्क प्राप्त भएको छ भने
रिता रावत र सबिन आचार्यको लागि 568 अङ्क प्राप्त भएको छ। यसरी हामी सहजै भन्न सक्छौँ आजको यो दोहोरी प्रतिस्पर्धामा श्याम राणा र बबिता गुरुङ बाहिरिनु भएको छ भने अगाडि बढ्नु भएको छ सबिन आचार्य र रिता रावत। श्याम राणाको म पनि एकदमै शुभचिन्तक हुँ, एकदम फ्यान पनि हुँ श्याम राणाको। सधैँ जस्तो गाउन सकिँदैन कहिलेकाहीँ। श्याम राणा र बबिता गुरुङलाई धेरै धेरै धन्यवाद छ सहभागिताको लागि र सबिन र रितालाई धेरै धेरै बधाई पनि छ। तपाईँहरूको साङ्गीतिक यात्रा अझै अगाडि बढोस्। दोहोरी च्याम्पियनको तर्फबाट धेरै धेरै शुभकामना छ।
र सँगसँगै आजको लागि दोहोरी च्याम्पियनको कार्यक्रम सकिसकेको छ। पुनः अर्को हप्ता रमाइलो कार्यक्रम लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्म हेर्दै गर्नुहोला नेपाल टेलिभिजन। आजको लागि पनि हामी बिदा चाहन्छौँ। हस्त नमस्कार, शुभरात्रि।
शुभरात्रि।
Dohori champion, co-produced by Key Entertainment, life insurance partner Reliance Life Insurance, खुलेर जिउँ। Sponsored by Rajhans Soya Health refined soya oil, Yati carpet, हाम्रो संस्कृति, डिश होम, खुसीको कनेक्सन, हर्पल ब्रान्डको नयाँ प्रस्तुति शुभ मालिका जीरा मसिनो चामल, hospital partner Nepal Medicity for a healthy and prosperous nation, radio partner Himalaya FM network, digital partner Key Digital, Marketed by Key Advertising.